कञ्चनपुरको कृष्णपुर नगरपालिका शान्तिपुरका किसान तरकारी खेतीबाट मनज्ञ आमदानी गर्न सफल। सिँचाइ र बिजुलीको अभावले भने समस्या भएको किसानको गुनासो। कपिलवस्तु नगरपालिकाको वडा नम्बर 12 जहदी पूर्ण खोप सुनिश्चित वडा घोषणा। स्वास्थ्य, शिक्षा र सेवा प्रवाहमा प्रतिबद्ध रहेको प्रमुख सिंहको भनाई। गुरुङ समुदायले तमु लोसार पर्व हर्षोल्लासका साथ मनाए। काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना। आइतबारबाट नयाँ वर्षको प्रारम्भ। कर्मचारी आन्दोलनका कारण प्रस्तावित प्रधान न्यायाधीश राणाको संसदीय सुनवाई हुन सकेन। मंगलबारसम्मका लागि समितिको बैठक स्थगित। र कञ्चनपुरको भीमदत्त नगरपालिकामा म्याराथन मार्च प्रतियोगिताको आयोजना। प्रतियोगिताले खेलकुद विकासमा टेवा पुग्ने नगर प्रमुख विष्टको दावी। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 7 मा पर्ने शान्तिपुरका स्थानीय तरकारी खेतीबाट मनज्ञ आमदानी गर्न थालेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक विकास कार्यक्रम लागू गरेपछि खेती गर्नेहरूको संख्या समेत बढेको छ। एक रिपोर्ट।
शान्तिपुरका किसानले सयपत्री एकता कृषक तरकारी ब्लक समूह बनाई 30 लाख लगानी गरी करिब 100 बिगाहा जमिनमा तरकारी खेती गर्दै आएका छन्। सुरुमा दुईवटा पकेट क्षेत्र घोषणा गरी खेती गर्दै आएका किसानलाई नगरपालिकाले सहयोग गर्दै आएको छ।
कृषि पकेट एरियाहरू हामीले निर्माण गरेका छौँ। ती कृषि पकेट एरियाहरूमा कृषि प्राविधिकहरूलाई पठाएर त्यहाँका कृषकहरूलाई उन्नत प्रविधि र आधुनिक तौर तरिकाबाट खेती प्रणालीमा सहयोग गर्ने किसिमका तालिमहरू उहाँलाई हामी दिएर विभिन्न उन्नत जातका बिउ बिजनहरू उहाँहरूलाई वितरण गर्ने, मल खादहरू अनुदानमा वितरण गर्ने लगायत प्राविधिक क्षेत्रमा पनि नगरपालिकाले आफ्ना प्राविधिकहरू पठाएर सहयोग गर्ने र आवश्यक सामग्रीहरू सहित हामीले दिने कुराहरू गरेका छौँ।
लाखौं लगानी लगाएर तरकारी खेती गर्दै आए पनि सिँचाइमा समस्या हुँदा किसान मारमा पर्दै आएका छन्। किसानले सिँचाइका लागि सहज रूपमा विद्युत उपलब्ध गराउन नगरपालिकालाई पहल गरिदिन आग्रह गरेका छन्।
यहाँ त अब पेट्रोलबाट, डिजलबाट हामीहरू बोर्डिङ सिँचाइ गर्छौँ, तर यसमा धेरै हामीहरू किसानहरूलाई मरमा परिरहेका छौँ। किनभने कृषि मिटर भइदिए भए हामीहरूलाई यति सुविधा हुन्थ्यो कि अब डिजल कहिलेकाहीँ ठिक्क पानी हाल्ने समय हुन्छ, तब ठिक्क डिजल पनि बन्द भइदिन्छ।
परियोजना अन्तर्गत किसानले उत्पादन गरेको तरकारी बजारसम्म लाने समस्या र सडक सञ्जालका कारण उत्पादित सामग्री बारीमा नै कुहिने अवस्था छ। राम्रो उत्पादन भएका समयमा भारतीय तरकारी निर्यात हुँदा नेपाली किसान मारमा पर्ने गरेका छन्।
पहिलाभन्दा गएको गत वर्षभन्दा यो वर्ष अलि सुधारै छ।
हामीले समस्या भनेको कृषि मिटर हैन, र अलिकति मेन समस्या भनेको हाम्रो के हो कि जब उत्पादन हुन्छ त्यति बेला ठिक्कै इन्डियाबाट तरकारीहरू आइदिन्छ, त्यति बेला हामी बजार पाउँदैनौँ हैन।
सामूहिक तरकारी खेतीले किसानको आय आर्जनमा समेत वृद्धि भएको छ। टिभी टुडे समाचारका लागि कञ्चनपुरबाट क्यामेरामा अनिल पन्तका साथ सलिना सेट्टीको रिपोर्ट।
जिल्लाको कपिलवस्तु नगरपालिका वडा नम्बर 12 जहदीलाई पूर्ण खोप सुनिश्चित वडा घोषणा गरिएको छ। वडाका 1025 घरधुरीका 7502 जनसंख्या मध्ये 15 महिना पूरा गरी 23 महिना भित्रका 170 बालबालिकाले खोप सुविधा लिएसँगै वडालाई पूर्ण खोप सुनिश्चित वडा घोषणा गरिएको हो।
काम गर्न सक्यो भने कुनै पनि लक्ष्य प्राप्त गर्नलाई गाह्रो पर्दैन। हामीले कपिलवस्तु नगरपालिका तर्फबाट आर्थिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, सांस्कृतिक क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, समाजलाई आमूल परिवर्तन गर्नको लागि हामी प्रयत्नरत छौँ।
वडा पूर्ण खोप घोषणा भएपछि नगर र देशलाई नै स्वस्थ र सुरक्षित हुन सहयोग पुगेको छ।
सुनिश्चित भयो, किनकि अहिले एक पनि एक बच्चाहरू छुटे मतलब हाम्रो देश एक स्टेप पछाडि भयो। त यो सुनिश्चित भएपछि हाम्रो देश।
स्वास्थ्य, शिक्षा र सेवा प्रवाहमा नगरपालिका प्रतिबद्ध रहेको जनाइएको छ।
हाम्रो दिदीबहिनी आमाहरूले र आज मलाई विश्वास छ कि हाम्रो जुन यो दिदीबहिनीको म सहभागिता हेरिरहेको छु, यस क्षेत्रको स्वास्थ्य मात्रै होइन, प्रत्येक समाज क्षेत्रमा यहाँहरूको सक्रिय भूमिकाले गर्दाखेरि यो वडाले पूर्ण रूपले सफलता पाउनेछ भन्ने मैले आशा लिएको छु। र
कार्यक्रम अघि बाजागाजा सहितको र्यालीले ओडा परिक्रमा गरेको थियो। कार्यक्रममा ओडाका 9 महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मान गरी मोबाइल प्रदान गरिएको थियो। बेलडाँडी गाउँपालिकाको वडा नम्बर 2 लाई नमुना ओडा बनाउन लागि परेको वडा अध्यक्ष प्रेमराज खातीले बताउनु भएको छ। गाउँपालिकाको वडा नम्बर 2 मा पहिले भन्दा धेरै विकास निर्माण भएको बताउँदै वडा अध्यक्ष खातीले भौतिक पूर्वाधारको साथै शिक्षा र स्वास्थ्य क्षेत्रलाई समेत ध्यानमा राखेर काम भइरहेको स्पष्ट पार्नुभयो।
बाटोघाटोदेखि लिएर अब क्याम्पस, अब पिएचसीदेखि लिएर यहाँको इलाका प्रहरी चौकी, अब यहाँका ठुला बजारहरू पनि यसै वडामा परेका छन् र समग्र रूपले भन्ने हो भने पहिलेको भन्दा धेरै सुधार पनि भएको छ, धेरै विकास पनि भएको छ। अनि हामीले जोड बाटोघाटोमा मात्र होइन, शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि दिएका छौँ। बेलडाँडी गाउँपालिकालाई जसरी पनि हामी एउटा नमुना गाउँपालिका बनाउनुपर्छ र वडा सुध्रियो भने गाउँपालिका नै सुध्रिन्छ भन्ने हिसाबले सबै
विकास निर्माणका काममा गाउँपालिका कञ्चनपुरकै नमुना भएको दाबी वडा अध्यक्ष खातीको छ। आज पुस 15 गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर तमु लोसार पर्व मनाएका छन्। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्यता रहेका लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने विश्वासका साथ पुस 15 मा यो पर्व मनाउने गरिएको हो। लोहको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको गुरुङ समुदायको विश्वास छ। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले ती समुदायमा भने माघ र फागुनमा यो पर्व मनाइने गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्व रहेको बताइन्छ। 12 राशि जस्तै गुरुङ जातिमा 12 जीवजन्तुको नाममा 12वटा वर्ग विभाजन गरिएको हुन्छ। आजैबाट कुकुर वर्ग सकिएर मृग वर्ग समेत सुरु भएको छ। आजबाट आगामी पुस 14 सम्म जन्मिने गुरुङ सन्तान मृग वर्गको हुनेछन्। यस अवसरमा आज काठमाडौँको टुँडीखेलमा विशेष कार्यक्रम गरिएको छ। गुरुङ समुदायले आयोजना गरेको कार्यक्रममा गुरुङ समुदायको संस्कृति झल्कने वेशभूषा, सामग्री, बाजागाजा तथा नाचगान प्रस्तुत गरिएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले निर्मला पन्तको अनुसन्धानमा कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। आइतबार महेन्द्रनगर नागरिक समाज र पत्रकारहरूसँगको भेटघाटमा महानिरीक्षक खनालले निर्मलाको अनुसन्धानका सबै पाटाहरू खुला रहेको बताउँदै घटनामा संलग्न व्यक्ति कुनै पनि हालतमा नउम्किने बताउनुभयो। महानिरीक्षक खनालले अनुसन्धानमा सहयोग गर्न सबैलाई आग्रह समेत गर्नुभयो।
हुन्थ्यो त्यो एउटा सहज उसका लागि र अरू खुलाउने कुरो त प्रहरीले प्रमाण खोजेर जुटाउने भन्दा पनि त्यसका उसमा प्रमाणहरू के के छन् भनेर सङ्कलन गर्ने कामहरू चाहिँ गरिन्थ्यो। त्यो पाटो पनि हामीले खोजिरहेछौँ। त्यसमा छोडेको अब मैले अहिले फ्याट्टै यो कुरा यसरी गरिरहेछौँ, यसमा अनुसन्धान गरिरहेछौँ भन्दा फेरि यहाँ भन्न नहुने भन्ने हुन्छ कि यो कति पनि यो कुरा सुरु गऱ्यौँ भन्दा फेरि त्यहाँ अर्कोले तयारी गर्ला फेरि। त्यसकारण
महानिरीक्षक खनालले प्रहरीले घटनासँग जोडिएका सबैलाई अनुसन्धानको दायरामा ल्याएकाले अनुसन्धानमाथि विश्वास गरिदिन आग्रह समेत गर्नुभयो। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार।
सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सुनवाई मंगलबारसम्मका लागि हेर्दा हेर्दै गएको छ। संघीय संसदका कर्मचारीले 4 बजेपछि काम नगर्न खोज्दा माइक काट्न खोजेपछि संसदीय सुनवाई विशेष समितिले अर्को दिनका लागि बैठक निरन्तर राखेको हो। समितिका सभापति लक्ष्मणलाल कर्णले सोमबार पुनः सुनवाई राख्ने प्रस्ताव गरे पनि प्रमुख प्रतिपक्षले नमानेपछि मंगलबार पुगेको हो। सोमबार नेपाली कंग्रेसको मेलमिलाप दिवस परेकाले उपस्थित हुन नसक्ने बताएपछि मंगलबारका लागि मिति तय भएको हो। संसदका कर्मचारीहरूले अतिरिक्त समय काम गरेको भत्ता उपलब्ध गराउनु पर्ने माग राख्दै आन्दोलनमा रहेका छन्। उनीहरूले 10 देखि 4 बजेसम्म मात्र काम गर्ने भन्दै आएका छन्। सुनवाई चलिरहेको समयमा 4 बजेपछि संसदका कर्मचारीहरू बैठक कक्षको माइक काट्ने तयारीमा पुगेका थिए। महासचिव मनोहर प्रसाद भट्टराईले सभापति कर्णलाई त्यसअघि नै बैठक समाप्त भएको घोषणा गर्न आग्रह गरे पनि सभापति कर्णले बैठक निरन्तर हुने घोषणा गर्नुभएको थियो। सुनवाईमा सांसदहरूले प्रस्तावित प्रधान न्यायाधीश राणालाई उजुरी र उनले राखेको अवधारणामा प्रश्न मात्र राखेका छन्। सुनवाईको सुरुमा राणाले आफ्नो अवधारणा राख्नु भएको थियो। प्रस्तावित प्रधान न्यायाधीश राणाले अदालतमा हुने भ्रष्टाचार, बिचौलिया, न्यायाधीशहरूको उजुरी छानबिन, सम्पत्ति विवरण नबुझाउने न्यायाधीशलाई कारबाही र अनुगमन गर्ने संयन्त्र निर्माणसम्मको योजना पेश गर्नुभएको थियो। भीमदत्त समृद्धिको आधार पर्यटन, शिक्षा, कृषि र व्यापार भन्ने नाराका साथ आइतबार जैविक धार्मिक पर्यटन मार्ग म्याराथन दौड सम्पन्न भएको छ। भीमदत्त नगरपालिकाको आयोजनामा पहिलो पटक जैविक मार्ग म्याराथन दौड प्रतियोगिता सम्पन्न भएको हो। पूर्व मन्त्री तथा संघीय सरकारका सांसद घनश्याम भूषाल तथा नेपाली एथलेटिक्सका महान पुरुष दक्षिण एसियाली खेलकुदका कीर्तिमानी खेलाडी वैकुण्ठ मानन्धरको सहभागितामा कार्यक्रम आयोजना भएको थियो। प्रतियोगितामा खुलातर्फ 21.75 किलोमिटरमा सशस्त्र प्रहरीका सन्तोष विष्ट प्रथम हुनुभएको छ। महिलातर्फको 10 किलोमिटरमा पुष्पा पाण्डे प्रथम हुनुभएको छ। कक्षा 12 सम्मको छात्राहरूको दौडमा लक्ष्मी बमले प्रथम स्थान हासिल गर्नुभएको छ भने छात्रतर्फको कक्षा 12 सम्मको दौडमा विवेक सुनारले प्रथम स्थान हासिल गर्नुभएको छ। महेन्द्रनगरको खुला मञ्चबाट सुरु भएर खैरेनी, तिलकपुर, जैविक मार्ग हुँदै ब्रह्मदेव बजारसम्म पुगेर समापन भएको उक्त म्याराथन दौडमा महिला र पुरुष गरी 1347 खेलाडीले भाग लिएका थिए। प्रतियोगिताले खेलकुद विकासमा टेवा पुग्ने भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले बताउनुभयो।
पालिकाको सबै नगरवासीहरूको यो आयोजना थियो, यसकारण यसलाई हाम्रो आयोजना भनेर अब कसरी जाने यो सन्दर्भमा हामी फेरि छलफल गर्नेछौँ, योजनाबद्ध ढङ्गले जानेछौँ। त्यसकारण भीमदत्त नगरपालिका यति बेला दिगो विकासमा विश्वास गर्छ। हामी शिक्षा स्वास्थ्यदेखि लिएर, हामी जैविक विविधता संरक्षण गर्नदेखि लिएर, हामी वन जङ्गलको सुरक्षा गर्नदेखि लिएर, हामी भोलि बाढी पीडितका निम्ति पनि जसरी पूर्व तयारी गर्नु पर्थ्यो, महाकाली नदीले जुन समस्या सिर्जना गरिरहेको थियो, तटबन्ध निर्माण भयो, तर पनि तटबन्ध निर्माण।
उद्घाटन कार्यक्रममा कञ्चनपुर क्षेत्र नम्बर 3 का सांसद डाक्टर दीपक प्रकाश भट्ट, सुदूरपश्चिम प्रदेश सरकारका उद्योग, वन, वातावरण तथा पर्यटन राज्य मन्त्री प्रकाश रावल सहित प्रदेश सांसदहरू, राजनैतिक दलका नेता, सरकारी अधिकारी, जनप्रतिनिधि, खेलाडी, स्थानीयको सहभागिता रहेको थियो। अब आर्थिक समाचार। काठमाडौँको भ्रिकुटी मण्डपमा शुक्रबारबाट सुरु भएको 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी मेलामा आइतबार पनि अवलोकनकर्ताको भीड लागेको छ। 15 दिनसम्म चल्ने मेलामा विभिन्न 50वटा ब्रान्डका जुत्ता तथा चप्पलहरू प्रदर्शनमा राखिएको छ। मेलामा 140वटा स्टल रहेका छन्। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यको साथ आयोजना गरिएको आयोजकले जनाएको छ।
उपभोक्ताहरूलाई स्वदेशी उत्पादन लगाउन प्रेरित गर्ने मूल उद्देश्य हो र त्यसै गरी यी उत्पादनहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म स्थापित गराउनको लागि विभिन्न महानुभावहरूलाई मेलामा बोलाउने र उहाँहरूलाई अवलोकन गराउने र त्यसको माध्यमबाट यसको बजार।
मेलाले उपभोक्ताहरूलाई स्वदेशी उत्पादन प्रयोग गर्न प्रोत्साहन गर्ने विश्वास लिइएको छ। मेलाले उपभोक्ताको रुचिलाई नजिकबाट नियाल्न सकिने उद्योगीहरूको भनाइ छ।
पर्छ। त्यो युज गरिएन भने कसरी चाहिँ हामीले चाहिँ विदेशीलाई मात्र आँखा लगाएर त भएन।
आत्मनिर्भरता र कुन कुन वस्तुमा आयात रोकेर आत्मनिर्भर बन्न सक्छ भन्ने लक्ष्यलाई टेवा पुर्याउँदै यस्ता नेपाली उत्पादनहरू, हामीहरू जस्ता उद्यमीहरूको मेहनतका उत्पादनहरूलाई उपभोक्तासहित सम्पूर्ण नेपाली उपभोक्ताहरू।
मेला यही पौष 19 गतेसम्म चल्नेछ। समृद्ध सुदूरपश्चिम प्रदेशको आधार कृषि, पर्यटन, उद्योग, व्यापार भन्ने नाराका साथ पुस 20 गतेदेखि सुन्दर सुदूरपश्चिम महोत्सव हुने भएको छ। शक्ति युवा क्लब र शिवज्योति युवा क्लबको संयुक्त आयोजनामा धनगढी उपमहानगरपालिका वडा नम्बर 2 स्थित फन पार्क नजिक महोत्सव हुन लागेको हो। सुदूरपश्चिममा रहेको एकमात्र फन पार्कको प्रचार प्रसारसँगै स्थानीय कला, संस्कृति र पर्यटकीय क्षेत्रको विकासका लागि महोत्सव उपयोगी हुने विश्वास लिइएको छ। पर्यटन प्रवर्धनका लागि महोत्सव आयोजना गरिएको आयोजकले जनाएको छ।
छ भने भारतका पर्यटन प्लस हामीले यस कञ्चनपुर नजिकै रहेको हाम्रो कञ्चनपुर बेल्टका हाम्रा आन्तरिक पर्यटनहरूलाई भित्राई यहाँको यो संस्कृति प्रवर्धन गर्न र यसलाई हामीले राम्रो व्यापारको प्रवर्धन गर्नका लागि र यहाँ हाम्रो साइडमा रहेको जुन नजिकैमा रहेको 7 नम्बर प्रदेशको मुटुमा रहेको एउटा मात्र फन सिटी पार्क, त्यसलाई समेत हामी अगाडि बढाउन र त्यसलाई पनि हामी प्रवर्धन गर्नका लागि यो कार्य गर्दैछौँ।
महोत्सव माघ 2 गतेसम्म चल्नेछ। महोत्सवको तयारी 70% पूरा भइसकेको छ। 350वटा स्टल रहने महोत्सवमा हालसम्म 250वटा स्टल बुकिङ भइसकेको आयोजकले जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब खेल समाचार। चितवनमा आयोजना भएको अन्तर्राष्ट्रिय हात्ती महोत्सवमा फास्ट वाकको उपाधि बिजुली कलीले हात पारेकी छ। हिजो मात्र सम्पन्न हात्ती सुन्दरीको समेत उपाधि जितेकी बिजुली कलीले सौराहा बचत तथा ऋण सहकारी संस्थाबाट प्रतिनिधित्व गर्दै निर्धारित 100 मिटर दूरी 25 सेकेन्डमा पार गर्दै फास्ट वाकको समेत उपाधि हासिल गरेकी हो। नाटाबाट प्रतिनिधित्व गरेको लक्की कलीले निर्धारित दूरी 27 सेकेन्डमा पार गर्दै फास्ट वाकको दोस्रो र मिनिसोबाट प्रतिनिधित्व गरेकी बम्बोज कलीले निर्धारित दूरी 28 सेकेन्डमा पार गर्दै तेस्रो भए। विश्व शारीरिक सुगठन तथा फिजिकल स्पोर्ट्स च्याम्पियनसिपमा स्वर्ण पदक विजेता महेश्वर महर्जनलाई सम्मान गरिएको छ। ज्यापु महागुठी ए र उपत्यका सडक विस्तार पीडित संघले संयुक्त रूपमा सम्मान गरेको हो। विजेता महर्जनलाई बाजा गाजा सहित बजार परिक्रमा गराइएको थियो। सम्मानित महर्जनले जित आफ्नो मात्र नभएर देशकै जित भएको बताए।
याये धुन। आः थ्व झीगु सेकेन्ड स्टेज थ्व, आः सरकारं मस्वःगु चाहिँ, सरकारं कुतः मयाःगु चाहिँ थ्व फिल्ड चाहिँ न्ह्यःने वने एकदमै थाकुइ। अय्‌जूगुलिं सरकारयात नं छगू विनम्र अनुरोध याये, थुकिया बारे छुं छानबिन यानाः चाहिँ न्ह्यःने झायादिसँ। व हे खः, फुक्कं झायादिल, उकिया लागि धन्यवाद। छुं प्रतिक्रिया दुसा जिगुपति थःगुपति पर्सनल सोसियल मिडिया चाहिँ थःगुपति चाहिँ जुन
राज्यले गर्नुपर्ने सम्मान गर्न पाउँदा हर्षित बनेको आयोजकको भनाइ छ।
विश्वमा जितेको छ, कतै आफ्नै देशमा गैर न्यायिक सडक विस्तारमा जनताले घाँस, बाँस, कपास हालेका छन्। कोही मृत्युको मुखमा छन् भने कोही पार्टीको शरणमा र पीडा पोख्ने ठाउँ छैन, सुन्ने कुनै कान छैनन्, अन्यायमा जताततै छन्। आजको राष्ट्रको गौरव महेश महर्जनलाई राष्ट्रले बिर्सेको छ।
विजेता महर्जनले देशका लागि खेले पनि देशले खेलाडीको सम्मान गर्न नसकेको गुनासो गर्नुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी लगायतको सहभागिता रहेको थियो। थाइल्याण्डमा भएको प्रतियोगितामा महेश्वर महर्जनले गएको शनिबार पुरुष 75 केजी समूहतर्फ स्वर्ण पदक हात पार्न सफल हुनुभएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरको कृष्णपुर नगरपालिका शान्तिपुरका किसान तरकारी खेतीबाट मनज्ञ आम्दानी गर्न सफल। सिँचाइ र बिजुलीको अभावले भने समस्या भएको किसानको गुनासो। कपिलवस्तु नगरपालिकाको वडा नम्बर 12 जहदी पूर्ण खोप सुनिश्चित वडा घोषणा। स्वास्थ्य, शिक्षा र सेवा प्रवाहमा प्रतिबद्ध रहेको प्रमुख सिंहको भनाई। गुरुङ समुदायले तमु लोसार पर्व हर्षोल्लासका साथ मनाए। काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना। आइतबारबाट नयाँ वर्षको प्रारम्भ। कर्मचारी आन्दोलनका कारण प्रस्तावित प्रधान न्यायाधीश राणाको संसदीय सुनवाई हुन सकेन। मंगलबारसम्मका लागि समितिको बैठक स्थगित। र कञ्चनपुरको भीमदत्त नगरपालिकामा म्याराथन मार्च प्रतियोगिताको आयोजना। प्रतियोगिताले खेलकुद विकासमा टेवा पुग्ने नगर प्रमुख विष्टको दावी। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।